नमस्कार
सर, यो हाम्रो गुद्री हटिया जुन छ नि, अब नगरपालिकाले पनि विभिन्न समयमा चाहिँ सूचना निकालेको छ यसलाई चाहिँ कृषि प्रयोजनका लागि चाहिँ प्रयोग गर्ने भनेर। र तपाईँको हाम्रो यसो झुम्कामा चाहिँ तपाईँको झुम्का कृषि बजारको उद्देश्य विपरीत भइरहेको दुरुपयोग तत्काल बन्द गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको माग पनि रहेको छ होइन। यसबारे चाहिँ तपाईँहरूको के भन्न चाहनुहुन्छ बजारको व्यापारी?
अब मैले भन्नुपर्दा स्पष्ट रूपले उहाँहरूले जुन कृषि बजार भन्नुभएको छ नि त, अब कृषि बजार भनेको के हो त्यसको परिभाषा गर्नुपर्ने कन्डिसन खडा हुन्छ।
हजुर हजुर
कृषि बजार भनेको यो एरिया भनेको नेपाल देशै नै कृषि प्रधान देश हो। झन् त्यसमा झुम्का भनेको किसानहरूले चारैतिर किसानहरूको बहुमत भएको नाताले र किसानहरूले नि आफ्नो उपजहरू ल्याएर यहाँ बजारमा बेच्ने र उसले अरू सामानहरू लिएर जाने यहाँनिर भनेको मिश्रित बजारलाई नै कृषि बजार भनिएको हो।
हजुर।
त्यसरी नै कृषि बजारलाई यहाँ व्यवस्थित गरिएको हो। यही ढाँचामा अरू अरू ठाउँमा पनि बनाइएको हो। उहाँहरूले अलिकति नबुझेर हतासिएर उहाँहरूले यो मनोवैज्ञानिक किसिमले उनीहरूले कसैलाई मोनोपोली बजार बनाउन खोज्नको उद्देश्यले उहाँहरूले मात्रै गरेको हो। होइन भने यो बजार बनाउँदाखेरि नै जतिखेर सर्वदलीय सरकार थियो, जतिखेर कुनै पनि सरकार थिएन, सर्वदलीय सरकार सबै पार्टीका सरकार थिए, त्यतिखेर यो बजेट आइसकेपछि यो बजेट आएको छ, हामी टहरा बनाउँछौँ, तपाईँहरू पुरानो व्यापारीहरू हटिदिनुहोस् भनेर उहाँहरूले हटाएर फेरि तपाईँहरूलाई नै दिन्छु भन्ने शर्तमा यो गरिएको थियो। त्यो गरिसकेपछि केही टहराहरू 12-14वटा टहराहरू कृषि प्रयोजन बेच्नको लागि राखिएको थियो। अनि अरू अरू व्यापारीहरूलाई बसाइयो। त्यो बसिसकेपछि त्यो पनि खाली भएर कृषि, किनभने यहाँ दुईवटा त बेचारा चल्न सकेको छैन, अझै 10वटा 12वटा भयो भने तिनीहरूको चल्दैन, कसैले पनि रोजगार राम्रो गर्न पाउँदैन र नगरपालिकाले जुन आय स्रोत यहाँ दिइरहेछ त्यो दिन सक्दैन, नगरपालिका पनि घाटा हुन्छ। तर पनि यस्तो कन्डिसनमा गर्न नसक्दाखेरि त्यो अवस्थादेखि लिएर लकडाउनका बेला यी व्यापारीहरूले हामीहरूले पनि त्यहाँ फाइन 25% फाइन तिरेर लकडाउनमा सबै ठाउँमा छुट गरे, व्यक्तिगत सम्पत्तिमा पनि छुट गरे, नगरपालिकाको छुट बिना फाइन समेत तिरेर बसेको। त्यति बेलासम्म उहाँहरूको उपज भएको थिएन। अब नयाँ सरकार आउनुभयो, उहाँहरूको बहुमत आइसक्यो। त्यो बहुमतमा पनि यी जेनजी भाइहरू भने हाम्रै भाइहरूले गर्दाखेरि उहाँहरूले त्यो सत्तामा जानुभएको हो। आज त्यो सत्तामा गइसकेपछि उहाँहरूले त्यो कुरोलाई ख्याल नगरिकन उहाँहरूले निकालेको सूचना बडा दुःखदपूर्ण सूचना हो। उहाँहरूले यो समाजलाई यो राज्य स्तरबाट यो त्रसित पार्ने, व्यापारीहरूलाई त्रसित पार्ने, जनतालाई त्रसित पारेर राज्यमा मोनोपोली किङजोङको जस्तो सरकार गर्न खोजेको हो कि के गर्न खोजेको हो दैवले जानोस्, तर यो राम्रो होइन, यो खेदपूर्ण कुरा हो। यस्ता कुराहरूले गर्दाखेरि यो देशमा द्वन्द्व फाइदा गर्छ। आज उसले त्यस्तो भन्यो, आज टोल विकासले पनि भन्यो यो गलत भएको छ, अनि यहाँनिरका जेनजी भाइहरूले पनि यो गलत भएको छ भनेर विरोध आउँदा आउँदै पनि उहाँहरूले यसैमा हट गर्नुहुन्छ र उहाँहरूले यति प्रेसर दिएर नगरपालिकालाई पनि मेयर उपमेयर लगायतका हाम्रा अधिकृत समेतलाई उहाँहरूले प्रेसर दिएर हामीलाई यसरी भन्छ उसरी भन्छ भनेर उहाँहरूले बोलिराख्नु भएको छ। अनि यति प्रेसरमा ल्याएर उहाँहरूले यसरी काम गर्नुहुन्छ भने भोलि गएर फेरि 3जना त घटना घटिसके, भोलि गएर फेरि यहाँ गणेश नेपाली जस्तो अर्को फेरि यहाँ केही घटना घट्छ कि भन्ने मलाई चिन्ता लागिरहेछ। यस्तोबाट बचाउनको लागि सबैजनाले आम जनता पनि सचेत भएर यसलाई कसरी समाधान गर्ने त्यसको बाटो खोजिनुपर्छ भन्ने मेरो धारणा हो।
अब यो हाम्रो नगरपालिकाले चाहिँ यो हाम्रो गुद्री हटियालाई चाहिँ अब व्यापारी र नगरबिच एउटा सहकार्य गरेर कसरी चाहिँ अगाडि बढ्दा ठिक होला तपाईँको विचारमा?
अब यो त हामीले एकपल्ट त्यहाँ गएर कुरो गरिसकेका छौँ। कमसेकम नगरपालिकाले बसिरहेको व्यापारी छ यसलाई अनुगमन गरेर वरिपरिका व्यापारीहरूले जस्तै अरू अरू ठाउँमा कति जस्तै सहकारी टहराहरू इनर्वामा पनि छन्, त्यहाँ कति पैसा लिएका छन् त्यही अनुसारको त्यही रेसियोमा यहाँको व्यापार र त्यहाँको व्यापारमा कति डिफ्रेन्स छन्। उहाँहरू विज्ञ हो, कानुन विज्ञ पनि हो र राजनीतिक विज्ञहरू पनि हो, उहाँहरूलाई यो कुराहरू अवगत नै छ। त्यो रेसियोमा आएर कानुनी रूपले कति पर्सेन्ट बढाउँदाखेरि उचित हुन्छ र व्यापारी पनि नमरुन् भन्ने धारणाले पो आउने हो। त्यसरी आइदिएको खण्डमा नगरपालिकाले व्यापारीलाई पनि सहज हुन्थ्यो र नगरपालिकालाई पनि सहज नै हुन्छ भन्ने जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद।